NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। नेपालमा अथाह सम्भाव्यता बोकेको छ पर्यटनको क्षेत्रमा, तर नेपालमा अपेक्षित रूपमा यसको विकास भने हुन सकेको छैन। सरकारले यो वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ र लक्ष्य अनुरूप पूर्व तयारी के गरिरहेको छ सरकारले? आज हामी नेपालमा पर्यटनको सम्भावना र पर्यटक भित्र्याउन भइरहेका प्रयास लगायतका विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
अब यो आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने भनेको छ सरकारले र यो योजनामा लगाए तपाईँहरूको बोर्डले के गर्दैछ?
मुख्य रूपमा यो अहिले चालु आर्थिक वर्षमा चाहिँ नि नेपाल सरकारले नेपाल आउने पर्यटकहरू कम्तीमा पनि 16 लाख पुर्याउने भनेर लक्ष्य लिएको छ। अनि लक्ष्य लिँदाखेरिमा चाहिँ मुख्य रूपमा अब हाम्रो इन्डिया र चीन दुई छिमेकी मुलुक र विश्व पर्यटन बजारमा पनि सबभन्दा अलि धेरै ट्राभल गर्ने दुईवटा डेस्टिनेसन छ। यो दुईवटा गन्तव्यलाई अलिक बढी फोकस गर्ने र त्यसै गरिकन हाम्रो ट्रेडिसनल बजार भनेको अमेरिका र युरोप जुन छ त्यो बजारमा पनि अलिकति विगतमा गरेको भन्दा अलिकति अर्कै खालको मार्केटिङ स्ट्राटेजी बनाएर कामहरू गर्ने भन्ने छ। यसको साथसाथै जुन हामीले वान स्टप डेस्टिनेसन भनेर काठमाडौँबाट एक फ्लाइटमा पुग्न सक्ने, जस्तै सिङ्गापुर भयो, थाइल्यान्ड भयो, मलेसिया भयो, अहिले यताको कोरिया भयो, जापान भयो, यी क्षेत्रहरूमा पनि तत्त क्षेत्र सुहाउँदो खालको मार्केटिङ स्ट्राटेजी बनाएर काम कारबाहीहरू गर्ने भनेको छ। त्यही काम कारबाहीको लागि चाहिँ हामीले अहिले स्ट्राटेजिक म एरिया आउनु अलिकति ढिला भए चाहिँ त्यो मिटिङ हामी बसिरहेको पनि थियौँ।
जस्तो हाम्रो टार्गेट त ती देशहरूका भारत लगायतका युरोप अमेरिकाका पर्यटक भित्र्याउने भइहाल्यो होइन, तर हामीले उनीहरूलाई बिकाउने कि देखाउने के के हेर्नलाई नेपाल आऊ भन्ने त?
जस्तो यसो छ, अब भारतको अब अहिले चाहिँ बजार लक्षित क्या, अब हाम्रो चाहिँ मार्केटिङ पनि बजार लक्षित गर्ने। पहिला चाहिँ हामीले एउटा फ्ल्याट खालको बजारीकरण गर्थ्यौँ भनेदेखिमा अब अहिले चाहिँ नि डेस्टिनेसन स्पेसिफिक, अझ भारतमै पनि गयो भने भारतको नर्दर्न इन्डियन साइडतिर चाहिँ अलिकति होलिडे खालको, अलिकति लेजर खालको भन्दैमा, यता अब साउथतिर गयो भने चाहिँ अलिक रिलिजियस टाइपको अलिकति बढी भनेपछि एउटै देशमा पनि दुई तिनवटा तपाईँको चाहिँ मार्केटिङ क्याम्पेन गर्ने खालको होइन, मार्केटलाई सेगमेन्टेसन गरिदिने, अनि जुनमा जेको इन्ट्रेस्ट बढी छ अथवा त्यो ठाउँबाट सोर्स मार्केटमा त्यहाँको क्लाइन्टेलहरूको चाहिँ के इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट अनुसारको चाहिँ मार्केटिङ गर्ने भन्ने खालको कुरो भइरहेछ। त्यसले गर्दा अब भारतकै कुरा गऱ्यो भने भारतमा नर्मली चाहिँ अब पहिला पहिला परम्परागत रूपमा चाहिँ भारतीय पर्यटक भनेको नेपालमा आउने हनिमुनको लागि भनेर आउँथे, त्यसपछि होलिडेको लागि आउँथे र अब यता साउथतिरको अलिकति बढी पिलग्रिमेज होइन, धार्मिक यात्रामा आउने भन्ने थियो। त्यो अलिक बिस्तारै बिस्तारै चेन्ज हुँदै आएर चाहिँ कस्तो भएको छ भने भारतीय पर्यटकहरू पनि मुख्य रूपमा यो मध्य र मध्यभन्दा यता भनौँ न मुम्बईदेखि यतातिरको नर्दन साइडतिरको चाहिँ नि अहिले अलिक बढी एडभेन्चर लभरहरू देखा पर्नु भएको छ। यो चाहिँ मुख्य रूपमा अलि अगाडि उचाइ भन्ने मुभी यहाँ नेपालमा सुटिङ भएको, त्यो रिलिज भए पश्चात चाहिँ नि नेपालमा तपाईँको ट्रेकिङको लागि आउने र अझ एभरेस्टै जान खोज्नेमा पनि तपाईँको भारतीय जनसङ्ख्या चाहिँ अलिकति बढ्दै बढ्दै गइरहेको देखिन्छ। जबकि परम्परागत रूपमा चाहिँ हाम्रो त्यो चाहिँ हनिमुनको लागि या धर्मकर्मको लागि आउने खालका त्यस्तो ट्रेन्ड थियो। भनेपछि यो हिसाबमा चाहिँ अब अलि यो बिचको पुस्ताहरूलाई मिडल लेभलका म्यानेजरहरू अथवा मिडल इन्कमका मान्छेहरूलाई चाहिँ हामीले यो ट्रेकिङ एडभेन्चर लगायतका गतिविधिहरूमा तान्नको लागि पनि हामीले त्यही हिसाबको रणनीति बनाइरहेको छौँ भनेदेखिमा चिनको बजार पनि अब अस्ति 23को मार्च अप्रिलबाट खुलेको छ। त्यो खुले पश्चात चाहिँ नि अब चिनबाट आउने पर्यटकहरूको सङ्ख्यामा पनि बढोत्तरी भइरहेछ होइन। अनि त्यो भएनाले अब चिनको चाहिँ नि मुख्य रूपमा यिनीहरू होलिडेको लागि र केही चाहिँ तपाईँको एडभेन्चर, पोखरामा एडभेन्चर गर्न मुख्य रूपमा प्याराग्लाइडिङ र अलिक सर्ट ट्रेकहरू गर्न आउने भयो हुनाले पोखरा
पछिल्लो समय चाइनिज पर्यटकहरू घटेका हुन्, चिनिया पर्यटकहरू आउने क्रम कम भएको र भारतीय पर्यटकहरूको सङ्ख्यामा चाहिँ वृद्धि भएको भन्ने मैले सुनेको छु, यो हो?
यसो छ। अब हाम्रो 2019को हामी तथ्याङ्क हेऱ्यौँ भनेदेखिमा चाहिँ सबभन्दा धेरै अभियसली भारतीय नै आउने भए होइन। त्यसको चाहिँ हाम्रो पर्सेन्टेजको हिसाबमा कुरा गऱ्यो भने 20%को हाराहारीमा चाहिँ नि भारतीयहरू आउँथे। त्यसै गरिकन यो चिनिया पर्यटक चाहिँ 15%को हाराहारीमा आउँथे। अनि त्यसै गरी अमेरिकनहरू 8% अनि त्यसपछि बेलायतीहरू 6% होइन। यो हिसाबको हाम्रो मार्केट बाँडिएको थियो। तर अहिले पछिल्लो समयमा कोभिडबाट यता आएदेखि चाहिँ नि भारतीय पर्यटकहरू सुरुवाती चरणमा त झन्डै 60%सम्म भारतीय पर्यटकहरू आए। चिनिया बजार 2-3 साल बन्दै थियो। अनि अहिले अब 2023बाट चिन खुलेपछि अब अहिलेको दिनसम्म आइपुग्दाखेरिमा चाहिँ चिनिया बजार त्यो 9-10% मात्रै भएको छ होइन।
जबकि यो चाहिँ हाम्रो युजुअल प्र्याक्टिसमा चाहिँ नर्मल टाइममा हाम्रो 15% हो। र तर फेरि भारतीय पर्यटकहरू चाहिँ 20वाला चाहिँ हाम्रो 33-35% जति भइरहेको छ भनेपछि त्यो हिसाबमा चाहिँ भारतीय पर्यटकहरू असाध्यै धेरै आएका छन्। तर अर्को अब
तर उनीहरूले नेपालमा कति खर्च गर्छन्, कति समय बिताउँछन् र त्यो समयमा कति खर्च गर्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हो। हाम्रो देशमा आउने पर्यटकहरू मध्येमा सबैभन्दा बढी समय बिताउने र बढी खर्च गर्ने पर्यटकहरू चाहिँ कुन देशका हुन्?
यसो छ, अब हाम्रो एउटा हामीले इन्फर्मल सर्वे गर्दाखेरिमा चाहिँ सबभन्दा धेरै खर्च गर्ने भनेको खर्चालु पर्यटक भनेको अमेरिकाबाट आउने हो होइन। उनीहरूको चाहिँ पर डे स्पेन्डिङ झन्डै एकदम थोरैमा पनि 150देखि लिएर अब 700-800 900सम्म पुगेको देखिन्छ। अनि अब तर फेरि हाम्रो स्ट्याटिस्टिक्स हेऱ्यो भनेदेखिमा चाहिँ अब एउटा टुरिस्टले आम पर्यटकले चाहिँ नेपालमा आएर खर्च गर्ने भनेको 41.5 होइन, अब 41-42 डलरको हाराहारीमा मात्रै छ। त्यसले गर्दा अब त्यो 41-42 डलरको हाराहारीमा भन्दाखेरि त्यो चाहिँ नि अब हाम्रो हुन्छ नि अब अमेरिकी हुन्, भारतीय हुन्, चिनिया हुन् अथवा अन्य देशका मान्छेहरू हुन्, त्यसले एकजना पर्यटकले चाहिँ प्रतिदिन खर्च गर्ने चाहिँ हाम्रो 41-42 डलर मात्रै हो।
जुन चाहिँ अत्यन्तै न्यून पनि हो र हामीसँग पर्यटनको अथाह सम्भावना छ। हामीसँग पर्यटनका लागि आफै प्राकृतिक रूपमै त्यो सम्भावना छ, तर हामीले त्यसलाई म्यानेज गर्न मात्र नसकिरहेको हो कि जस्तो मलाई लाग्छ। र हामीले भएका पर्यटकीय क्षेत्रहरूलाई अलिकति व्यवस्थित गर्न र आकर्षक देखाउन केही प्याकेजहरू छैनन्, हामीले त्यो गर्न सक्दैनौँ। नेपालमा भएका पर्यटकीय क्षेत्रहरूलाई जस्तो हिमाल पहाडका कुराहरू तपाईँले अघि जोडिहाल्नुभयो होइन, अलिकति एडभेन्चर रुचाउने पर्यटकहरूका लागि त झन् अझै धेरै नै सम्भावना छ नि। त्यस्ता कुराहरूमा हामीले अलिकति महत्त्व नदिएको हो कि लगानी गर्न चाहेर पनि नसकेको हो कि के हो?
यसो छ, अब अहिले पछिल्लो समयमा नेपाल चाहिँ नि यो हामीले पर्यटनको लागि कम्प्लिट प्याकेज भन्छौँ कि नेपाल एज अ डेस्टिनेसन। र पछिल्लो समयमा कस्तो सुरुवाती चरणमा चाहिँ नेपाल एउटा एडभेन्चर गन्तव्य होइन, एडभेन्चर डेस्टिनेसनको रूपमा एकदम चिनिन्थ्यो भनेदेखिमा पछिल्लो समयमा अब तपाईँले यहाँले हेर्नुभयो भनेदेखिमा यो कोभिड यता अथवा 2020 यता चाहिँ के भएर देखिन्छ भने अहिले धेरैभन्दा धेरै मल्टिनेसनल हुन्छ, इन्टरनेसनल चेन होटल्सहरू चाहिँ नेपालमा आएर खोलेका छन् होइन। त्यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरिमा इन्टरनेसनल चेन भनेको फेरि सबै 4 स्टार 5 स्टार होटलहरू भनौँ न त्यो चेन होटलहरू आएर खोलिरहेछन्। त्यो भन्नुको अर्थ चाहिँ बिस्तारै बिस्तारै नेपाल चाहिँ एउटा लग्जरी डेस्टिनेसनको रूपमा पनि विश्वविख्यात हुँदैछ। अब अलि पछिल्लो समयमा अलि 1-1.5 साल अगाडिदेखि तपाईँको मुस्ताङको सिन्तामणि होटल जसको चाहिँ मिनिमम पनि $600 अथवा त्योभन्दा माथि छ उनीहरूको चाहिँ पर नाइट,
नेपालमा होटलमै बस्नका लागि पनि पर्यटक आउँछन् भन्न खोज्नु भएको?
त्यो पनि भयो होइन। अब होटलमा बस्ने र होटल अब हुन्छ नि तपाईँको लग्जरी होटलमा बसेपछि त्यसको सर्भिसेस फेसिलिटिजहरू एम्युनिटिजहरू हेर्ने अनि त्यही हिसाबको अरू प्रडक्टहरू जस्तै भनौँ मुस्ताङ जाने गेस्टले चाहिँ के गर्नुभयो भने होटलमा त बस्ने हो तर त्यसको साथसाथै अरू सर्भिसेसहरू हुन्छ नि, जस्तै ट्रेकिङहरू जाँदाखेरि पनि उसले अब त्यही हिसाबको लग्जरियस हिसाबमा त्यसले चाहिँ एक्टिभिटिजहरू गर्नुभयो। र फेरि अर्को तपाईँको छ नि यो काठमाडौँमै बस्ने गेस्टहरू पनि अब अहिले चाहिँ नि तपाईँको बेस क्याम्प जानलाई पहिला चाहिँ होइन अब काठमाडौँबाट लुक्ला फ्लाइ गरेर त्यसपछि अब 8-10 दिन लगाएर बेस क्याम्प पनि फर्किने गर्नुको साटो चाहिँ कतिपयहरूले चाहिँ हेलिकप्टर लिएर गएर होइन बेस क्याम्प घुम्ने, त्यसपछि त्यहाँ एभरेस्टको कतै ब्रेकफास्ट खाने, त्यसपछि फिर्ता आउने। अथवा काठमाडौँबाट पोखरा जानुपर्नेहरूले पनि कतिपय चाहिँ हेलिकप्टर लिएर गएर होइन त्यहाँको यसो माउन्टेन भनौँ न आसपास यसो माउन्टेन फ्लाइट जस्तो पनि गरिदिने, त्यसपछि त्यहाँको कुनै एउटा लग्जरी रिजोर्टमा बस्ने, लन्च
विलासी पर्यटकहरू पनि आउने क्रम बढेको छ भन्न खोज्नु भएको।
खाने फर्किने खालको पनि आजकल त्यस्तो खालको ट्रेन्ड पनि बढाएको छ। भने पछाडि अब त्यसको साथसाथै अब सानसानो होटल लजेसमा बस्ने अथवा होमस्टेहरूमा बस्ने खालको गेस्टहरू पनि छ, भेराइटीको गेस्टहरू अहिले आउन थालेका छन्। यसमा चाहिँ अब सरकारले अब हामीले भन्दाखेरिमा चाहिँ सकेसम्म बढीभन्दा बढी पर्यटक ल्याउन नै खोज्ने हो। जस्तो अघि यहाँले हामीले सुरुमा पनि भन्यौँ, जस्तै 16 लाख भनेपछि नम्बरको कुरो त छँदैछ, तर नम्बरको साथसाथै अब तपाईँको चाहिँ नि क्वालिटी पर्यटकहरू पनि हामीले टार्गेट गरिकन नेपाल चाहिँ क्वालिटी पर्यटकको लागि पनि गन्तव्य हो भनिकन।
नम्बर सँगसँगै उनीहरूबाट हामीले कति पैसा भित्राउन सक्छौँ, कति विदेशी मुद्रा भित्राउन सक्छौँ भन्ने विषय पनि महत्त्वपूर्ण हो होइन।
हजुर हजुर हो।
अब पर्यटकहरूका लागि रोजाइको महिना चाहिँ अक्टोबर महिनालाई मानिन्छ, जुन हामी अक्टोबर महिनाको पूर्व सन्ध्यामा नै छौँ। यसको चहल पहल सुरु भइसकेको छ, के लाग्छ तपाईँलाई?
अहिले यो अब हामीले चाहिँ नर्मली सेप्टेम्बर मिडदेखि चाहिँ नि सेप्टेम्बर अक्टोबर नोभेम्बरको मिडसम्म चाहिँ एकदम नेपालमा धेरैभन्दा धेरै पर्यटक आउने सिजन हो, किनभने त्यतिखेर चाहिँ बर्खा पनि सकेर होइन र अलि रमाइलो खालको मौसम सुरु भएको हुन्छ भन्ने चलन छ। त्यसले गर्दाखेरिमा धेरैभन्दा धेरै पर्यटक आउँछन् र बुकिङ पनि एक हिसाबमा बढिरहेकै देखिन्छ। तर अलि अगाडि 2-3 महिना अगाडि चाहिँ नि दुईवटा नेपालमा घटेका चारवटा घटनाहरू मुख्य रूपमा चाहिँ पोखराबाट यता चाहिँ काठमाडौँ आउने एउटा बस, हजुर हजुर हो, त्यसले गर्दाखेरिमा चाहिँ फेरि नेपाल आउने मुख्य रूपमा भारतीय पर्यटकहरू दुई, किनभने पोखराबाट काठमाडौँ आउने पनि भारतीय पर्यटक बोकेको बस, त्यसरी चितवनबाट काठमाडौँतिर आइरहेको पनि भारतीय पर्यटक बोकेको बसहरू चाहिँ तिनीहरूको दुर्घटनाको कारणले चाहिँ अहिले पछिल्लो समयमा भारतीय पर्यटकहरूमा चाहिँ अलिकति कन्फिडेन्स अलिकति कम भएको कि जस्तो पनि भएको छ।
हवाई दुर्घटना र बस दुर्घटनाको कुरा गर्नुभएको,
त्यसै गरिकन चिनिया पर्यटक बोकेको एउटा हेलिकप्टरको एउटा दुर्घटनाले गर्दाखेरिमा पनि चिनिया क्षेत्रमा पनि पर्यटन क्षेत्रमा पनि अलिकति भनौँ न वेट एन्ड वाच जस्तो भएको छ। अनि फेरि हेलिकप्टरको यो एयर सेफ्टीको कुराले गर्दा कस्तो हुँदैछ नि, मुख्य रूपमा अब चिनमा त एक किसिमको भनौँ चिनिया पर्यटक पऱ्यो भनेपछि चिनिया बजारमा अलिकति सशङ्कित भएको त देखियो। तर त्यसको साथसाथै तपाईँको चाहिँ यो युरोपियन बजारमा चाहिँ हवाई दुर्घटनाले उनीहरूले बढी सिरियसली लिने भए हुँदाखेरिमा चाहिँ त्यता पनि अलिकति वेट पनि परेको देखिन्छ।
यसको असर युरोपतिर पनि पुग्यो होइन,
त्यसले गर्दाखेरिमा चाहिँ तपाईँको यो हाम्रो जुलाई महिनामा हेर्दाखेरिमा चाहिँ हामी 2019को भन्दा 7% हामीले ट्रेन्ड एनालाइज गर्दाखेरिमा चाहिँ 2019को भन्दा 7% कम पर्यटक आए। त्यसरी अगस्तमा आउँदाखेरिमा चाहिँ हाम्रो झन्डै 24% जति कम आए होइन
भनेपछि कम्पेरिटिभली कमी भयो, जबकि हामी पर्यटकको सङ्ख्या बढाउने 16 लाखमा पुर्याउने लक्ष्यमा छौँ।
भनेर पनि लागिरहेको। र फेरि हामी चाहिँ 2019को लयमा फर्केर 19भन्दा अगाडि पनि बढिरहेको अवस्थामा यो 2 महिनामा चाहिँ जुन हिसाबको हुन्छ नि, अब जस्तो 19को भन्दा कम्तीमा पनि हजुर हजुर 2019मा तपाईँको अगस्तमा आउनुभन्दा कम्तीमा हामी चाहिँ 2-5% अथवा 7-8% बढी हुनुपर्ने थियो, हामी 7% घट्यौँ।
कोभिडभन्दा अगाडिको समयको कुरा गर्नुभएको।
अनि अगस्तमा आइपुग्दाखेरिमा त 23% घटिँदाखेरिमा त्यसले अलिकति चाहिँ भएको छ।
यसर्थ नि
तर पछिल्लो समयमा फेरि अब नेपाल सरकारले लिएका विभिन्न कदमहरू जस्तै मुख्य रूपमा चाहिँ अब सिभिल एभिएसनको त्यसलाई चाहिँ टुक्राउने भन्ने खालको कुराहरूको भनौँ न ले गर्दामा फेरि अलिकति एउटा चाहिँ पोजिटिभ सञ्चार चाहिँ भएको छ। त्यसले गर्दा आगामी दिनहरू अब बिस्तारै बिस्तारै फेरि टुरिज्मको ग्रोथ चाहिँ बढ्दै जाला।
हुनेमा अपेक्षा गरौँ होइन।
हजुर।
तपाईँले भने जस्तै जस्तो भारतीय पर्यटक बोकेको बस दुर्घटना भयो र दर्जनौँ भारतीय पर्यटकहरूको मृत्यु भयो होइन, र चिनिया पर्यटक बोकेको हेलिकप्टर पनि दुर्घटना भयो। त्यसकारणले पूर्वाधार विकास पनि पर्यटक भित्र्याउने विषयमा महत्त्वपूर्ण एउटा मुद्दा हो भन्ने मलाई लाग्यो। जस्तो पूर्वाधार विकासका कुराहरूमा नि पर्यटन बोर्डले अथवा कतिको सरकारले कतिको सिरियसली लिएको छ पर्यटन भित्र्याउने सन्दर्भमा?
अब यसो छ, यसपालिको बजेटमा पनि हेऱ्यो भने पर्यटनलाई चाहिँ प्रमुख 5वटा प्राथमिकरण गरेको सरकारको क्षेत्रमध्ये पर्यटन पनि एउटा परेको छ। र फेरि अब हाम्रो यो नेबरिङ डेस्टिनेसन्सहरूसँग अथवा भनौँ न हाम्रा यो जुन भारत र चिनसँग हामीले कम्पिटिसन गर्न सक्ने भनेकै टुरिज्ममा हो क्या। अरू अरू हाम्रो एक्सपोर्ट अथवा अन्य व्यापारभन्दा चाहिँ हामीले चाहिँ पर्यटनमा दुनियाँका जुनसुकै देशसँग पनि हामी मजासँग लड्न भिड्न सक्ने खालको अवस्थामा छौँ अथवा हाम्रो चाहिँ कम्पिटेटिभ एडभान्टेज छ। अब सगरमाथाको कुराहरूदेखि लिएर गौतम बुद्धको जन्मस्थलको सम्मको कुरा गर्दाखेरिमा चाहिँ यी दुईवटा अद्वितीय प्रडक्टहरू भयो कि जुन चाहिँ संसारमा कतै छैन होइन। भने पछाडि हामीले चाहिँ नि अब फेरि सगरमाथा नेचुरल प्रडक्ट भयो हेर्नुहोस् होइन, हामीले खालि त्यहाँसम्म जाने रुट मात्रै क्लियर गर्दै पुग्छ, अरू खासै त्यसो धेरै पनि खर्च गर्नुपर्ने छैन म्यानेज।
म्यानेज मात्र गरी पुग्छ
हजुर। अनि लुम्बिनीमा पनि आएको पर्यटकहरूलाई चाहिँ एउटा अलिकति हुन्छ नि प्रपर म्यानेजमेन्ट हुन्छ नि, तिनीहरूलाई पनि अब लुम्बिनी अलिकति राम्रो बनाइदिने, त्यसपछि त्यहाँ आएकोहरूलाई चाहिँ अब दर्शन गर्न आउनेहरू अथवा भिजिट मात्रै गर्न आउनेहरूलाई पनि प्रपर खालको चाहिँ व्यवस्था मिलाइदिएको खण्डमा हामी कहाँ पर्यटकहरू मजासँग ओहिरिन सक्ने सम्भावना प्रचुर छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो फेरि कम्पिटेटिभ एडभान्टेज भएको चिज पनि र फेरि संसारमा कहीँ नभएको चिज हुँदाखेरिमा चाहिँ यी चिजसम्म हामीले जहिले पनि भनिरहँदाखेरिमा सरकारसँग अथवा अन्य क्षेत्रहरूसँग कुरा गर्दाखेरिमा पनि कम्तीमा यो टुरिस्ट डेस्टिनेसनहरूतिरको चाहिँ बाटो क्लियर इन्फ्रास्ट्रक्चर चाहिँ अलिकति तगडा बनाइदिनुपर्छ। जस्तो लुम्बिनी जानु पऱ्यो भने लुम्बिनी जाने चाहिँ काठमाडौँबाट स्टार्ट हुने छ भने काठमाडौँबाट लुम्बिनीसम्म चाहिँ आरामसँग जानु पाओस् अथवा काठमाडौँ पोखरासम्म आरामसँग जानु पाओस् अथवा पोखरा टु लुम्बिनीसम्म
अथवा सडक माध्यमबाट जान चाहनेहरूका लागि पनि सहज होस् होइन।
सहज होस्। हजुर।
जस्तो नि अब पर्यटकहरू नेपाल आउँछन् होइन, हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल अहिले सञ्चालनमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आउँछन्। कतिपयलाई डाइरेक्ट पोखरा जान मन लाग्यो भने पनि पोखरामा विमानस्थल छ, सञ्चालनमा आएको छैन। भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ। विमानस्थलका विषयहरू अथवा यो विमानस्थल सञ्चालन गर्न सकियो भने नेपालमा पर्यटक आगमनलाई वृद्धि गर्न सकिन्छ
मजासँग। जस्तो अहिले 16 लाख भनेको पनि काठमाडौँमा हाम्रो सबभन्दा धेरै पर्यटक आएको 2019मा आउँदाखेरिमा 11,97,191 जुन पर्यटक आएका थिए। अब त्यसलाई 16 लाख पुर्याउनलाई जुन भनौँ न 20-25% भनेको पोखरा र लुम्बिनी चढ्ने बित्तिकै आरामसँग 16 लाख मात्रै होइन 20 लाख पनि मजासँग नेपालमा पर्यटक आउने सम्भावना छ। तर त्यही हो, पहिलो शर्त चाहिँ ती दुईवटा एयरपोर्टहरू चाहिँ राम्रो छ, सञ्चालनमा आउने बित्तिकै नेपालमा पर्यटकहरू फेरि अब होटल सङ्घले पनि भनिरहेकै छ हामी 35 लाख पर्यटक चाहिँ आरामसँग ह्यान्डल गर्न सक्छौँ होइन, अथवा हामीसँग रुम क्यापासिटी त्यति छ भनेर भनि पनि रहेको छ होइन।
हरेक वर्ष।
भने पछाडि यो दुईवटा एयरपोर्ट सञ्चालनमा आउने बित्तिकै 20-25 लाख भने नेपालको लागि खासै ठुलो कुरो होइन।
जस्तो नेपालमा पर्यटकहरूले रुझाएको सबैभन्दा बढी क्षेत्र कुन हो? हामीसँग सगरमाथा छ, नेचुरल पर्यटकीय क्षेत्र तपाईँले अघि पनि जोडिहाल्नुभयो, हिमालहरू छन्, थुप्रै हिमालहरू छन्, तालहरू छन् होइन, एडभेन्चरका लागि माउन्टेनहरू छन्, थुप्रै पहाडी क्षेत्रहरू छन्। आकर्षणको क्षेत्र चाहिँ कुन हो?
यसो छ, अब अहिलेसम्म हाम्रो भिजिटेसनको हिसाबमा हेऱ्यो भनेदेखिमा ट्रेकिङ सबभन्दा धेरै अन्नपूर्ण रिजनमा जान्छन्, किनभने अब जानको लागि सजिलो छ, इजी एक्सेसिबिलिटी भएर पनि हो। त्यस पछाडि अब सेकेन्ड उसमा जाने भनेको ट्रेकिङको हिसाबमा एभरेस्टतिर जाने भयो, त्यसै गरी लाङटाङ लगायत अब यता कञ्चनजङ्घा, अपी साइपाल पनि गइरहेको देखिन्छ। तर म मुख्य रूपमा ट्रेकिङको लागि यता अन्नपूर्ण रिजन जाने भयो भने वाइल्ड लाइफ सफारीको लागि चितवन जान्छन् होइन, त्यसपछि अब बर्दिया, अलिकति शुक्लाफाँटा होइन, त्यसरी जाने।
राष्ट्रिय निकुञ्जहरू हेर्नलाई पनि आउँछन्,
हजुर, हो, त्यसरी पनि छ। अब ऱ्याफ्टिङको कुरा गरियो भने सबभन्दा धेरै त्रिशुली जान्छन्, त्यसै गरिकन भोटेकोशी अनि मर्स्याङ्दी लगायतको क्षेत्र यसरी नै छ यो नेपालको। हजुर
भारतीय पर्यटकहरू चाहिँ धार्मिक क्षेत्रको भ्रमणमा पनि आउँछन् भन्न मलाई लाग्छ होइन।
हजुर
जस्तो अब हाम्रो देशमा ग्रामीण क्षेत्र बढी छ र विश्वका कतिपय मुलुकहरूले ग्रामीण क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गरेर बनगी आम्दानी गरिरहेका छन्।
हजुर।
हामीसँग त्यस्तो योजनाहरू छैन?
यसो छ, हामीले जस्तै अब गाउँ।
जस्तो होमस्टेका कुराहरू छन् होइन, तर होमस्टेमा पनि बाह्य पर्यटक भन्दा पनि आन्तरिक पर्यटकहरू मात्रै बढी देखिन्छ कि होमस्टेको रोजाइमा पनि।
हजुर।
यस्ता यस्ता खालका योजनाहरूमा काम गरेका छौँ कि छैनौँ?
यसो छ, जस्तै होमस्टे हामीले खास 2011मा नेपाल पर्यटन वर्ष मनाइरहँदाखेरिमा चाहिँ नि मुख्य रूपमा अब त्यो बेलामा टार्गेट 10 लाख भनेको थियो होइन। अनि 10 लाख पर्यटक आउँदाखेरिमा चाहिँ कम्तीमा पनि तपाईँको 40% जति पर्यटकहरू चाहिँ नि गाउँ गाउँ अथवा ग्रामीण क्षेत्रमा पुगुन् भन्ने थियो। अनि ग्रामीण क्षेत्रमा पुग्दाखेरिमा सबैतिर त होटल लजेसहरू नहोलान्, भनेपछि तिनीहरूलाई कसरी क्याटर गर्ने भन्दाखेरि तिनीहरूलाई चाहिँ त्यो तत्त ग्रामीण क्षेत्रमा चाहिँ नि हामीले होमस्टे बनाइदियो भनेदेखिमा चाहिँ नि होमस्टेमा गएर बस्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ भने पर्यटन पनि अब त्यो त्यहाँका गाउँको मान्छेहरूले पनि ओनर हुन्छ नि, एक किसिमको ओनरसिप पनि आउँछ भनौँ न। कुनै एउटा रिमोट गाउँमा पर्यटकहरू जाने माहौल भए पछाडि ए पर्यटनबाट हामीलाई फाइदा हुँदो रहेछ भन्ने थाहा भए पछाडि हजुर त्यो लाग्छन् भन्ने हिसाबमा सहर केन्द्रित मात्रै होइन, गाउँ गाउँमा पनि पर्यटन पुर्याउनुपर्छ भन्ने हिसाबमा होमस्टेको त्यसलाई अलिकति हामीले रिगरस रूपमा मार्केटिङ गऱ्यौँ, प्रचार प्रसार गऱ्यौँ, त्यो भयो।
फाइदा हुन्छ भन्ने किसिमले उनीहरू लाग्छन् होइन।
र अब त्यो बेलामा पोजिटिभ साइड चाहिँ के हो भने अब ग्रामीण भेगमा होमस्टे पनि एउटा पर्यटनको माध्यम हुनसक्छ भन्ने खालको त आयो। तर त्यसको अर्को एउटा अब नेगेटिभ साइड भनौँ अथवा त्यसको चाहिँ हुन्छ नि अब अर्को रिपल इफेक्ट चाहिँ के भयो भने जसले पनि होमस्टे हुन्छ नि अब यसो हेऱ्यो होइन, अब मेरोबाट अर्को हिमाल देखिन्छ अथवा खोला नाला देखिन्छ अथवा मेरो अलिकति डाँडातिर यहाँ घर छ भनेदेखिमा चाहिँ अथवा गाउँ छ भने त्यो गाउँहरूले पनि होमस्टे खोलिदिन थाल्यो कि। भनेपछि अब त्यसले त कसो भने अब होमस्टे भयो अनि मान्छे जाने त चाहियो नि फेरि। अब हाम्रो मान्छे त लिमिटेसन छ, अब 10 लाखको कुरा गरिरहेको थियौँ अथवा हामीले यति भनेर हामीले टार्गेट गरिरहँदामा चाहिँ अब नयाँ नयाँ त्योभन्दा बढी चाहिँ हाम्रो सप्लाई भइदियो। अनि सप्लाई भएपछि त्यसलाई हामीले के गर्यौँ भन्दाखेरि कुनै न कुनै हिसाबमा त उनीहरूलाई इन्गेज गर्नुपर्छ भनेर चाहिँ अब फेरि डोमेस्टिक टुरिज्म पनि कस्तो भने अब नेपालमा अहिले अब नेपालीहरूलाई कतिले पर्यटक भन्ने कतिले पर्यटक नभन्ने विभिन्न खालको भए तापनि पर्यटनको हिसाबमा चाहिँ तपाईँको ग्लोबल कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ नेपालीहरू पनि जो मान्छे तपाईँको घरमा बसिरहेको ठाउँभन्दा 24 घन्टाको लागि बाहिर जान्छ त्यो पर्यटक हुन्छ क्या, त्यो त्यसमा नेसनालिटी नै हेरिँदैन नर्मल्ली। त्यसले गर्दाखेरिमा चाहिँ नि
तर हामीले समग्रमा हेर्ने भने एक ठाउँको पर्यटकले अर्को ठाउँमा खर्च गर्ने, नेपालकै पैसा नेपालभित्रै रहन्छ। एउटा क्षेत्रको पर्यटक जाँदा अर्को क्षेत्रलाई फाइदा होला, तर हामीले विदेशी मुद्रा कति भित्राउन सक्छौँ, कति नेपालीलाई रोजगारी सृजना गर्न सक्छौँ, त्यसबाट राजस्व कति उठाउन सक्छौँ भन्ने विषय महत्त्वपूर्ण हुनसक्छ। अनि अर्को विषय चाहिँ जस्तो हामी कृषि प्रधान देश भन्छौँ नि होइन, कृषि प्रधान देश भन्छौँ, अब विडम्बना कृषिमा सम्बन्धित धेरै खाद्यान्नहरू चाहिँ आयातित छन्, यद्यपि हामी अरूसँग निर्भर भए पनि हामी कृषि प्रधान मुलुक भन्छौँ। र हाम्रै छिमेकी मुलुक चीनले चाहिँ कृषि क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गरेको छ। चाइनाको कृषि प्रविधि हेर्नका लागि देश विदेशबाट पर्यटकहरू पुग्छन्। हामीले यो विषयमा थाहा नपाएको हो कि ध्यान नदिएको हो कि अथवा गर्दैछौँ कि के छ?
यसो छ, अब जस्तै प्रविधिमा हामीभन्दा यहाँले लिनुभएको जस्तै चिन, भारत लगायत विभिन्न देशहरू हामीभन्दा अगाडि छन्, भनेपछि प्रविधिमा हामी कम्पिटिसन गर्न नसकौँला। तर जस्तै तपाईँको अब इलामतिर गयो भने चिया बगानका कुराहरू छन् होइन, त्यसै गरिकन तपाईँको पोखराका भनौँ न सारङकोट लगायत विभिन्न ठाउँहरूतिर गयो भने चाहिँ अथवा चाहिँ हेम्जातिर गयो भने तर कृषि उद्यमका कुराहरू छन् होइन। भनेपछि हामीले चाहिँ के गरिरहेको छ भने त्यो एग्रो टुरिज्म भनेर तपाईँको चाहिँ नि त्यहाँ उत्पादन हुने तपाईँको लोकल प्रडक्टहरूमा त्यो कसरी उत्पादन हुन्छ, जस्तै इलाममा चाहिँ चिया कसरी टिप्ने होइन, चिया कसरी फल्छ, चियाको बोट कत्रो हुन्छ र कसरी टिप्ने भन्ने खालको चाहिँ नि त्यो खालको चिजहरू देखाउनलाई हामी भनौँ न टी टुरिज्म भनिकन हामीले अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसार प्रवर्धन गर्ने गरेका छन्। त्यही भएर अहिले पछिल्लो समयमा हेर्नु भने इलामतिर चाहिँ तपाईँको युरोपियनहरू मुख्य रूपमा जर्मनहरू चाहिँ धेरैभन्दा धेरै त्यो ठाउँमा आएर कामहरू गरेर हुन्छ। पोखरामा तपाईँको चाहिँ यो रोपाइँ महोत्सव होइन भनेर चाहिँ त्यो एउटा कार्यक्रम जहिले पनि सालै पछि मनाइन्छ। त्यही रोपाइँ नै हेर्न भनेर कति पर्यटकहरू त्यहाँ हेर्न आएको हुन्छन् र त्यसपछि धान कसरी रोप्ने भन्ने खालको धान रोप्ने सिजनमा पनि आउने खालको एक पर्यटकहरू छन्। त्यसपछि धान काट्ने टाइममा पनि कसरी काट्दा रहेछन् हुन्छ नि, अथवा त्यो धान कसरी निकाल्ने भन्ने पछि यस्तो खालको तपाईँको एक्टिभिटिजहरू, यस्तो खालको एक्टिभिटिजहरू जसले चाहिँ अब विकसित देशहरूमा त्यसो अब कति देशमा खेतै नहोला होइन, अथवा चाहिँ अब भनौँ न त्यो कृषि कर्महरू नहुने अथवा देख्न नपाएका टोलीहरूले चाहिँ त्यस्तोमा आफै इन्गेज भएर चाहिँ नि त्यो एक्टिभिटिजहरूमा इन्भल्भ हुने खालको कामहरू गराउन सुरु भइसकेको छ र त्यो पपुलर पनि छ।
सुरुवात भइसकेको छ। जस्तो नेपालका कति प्रतिशत जनसङ्ख्या चाहिँ पर्यटन क्षेत्रबाटै आम्दानी गरेर जीविकोपार्जन गर्न सक्छन् अथवा गरिरहेका छन्, केही तथ्याङ्क तपाईँसँग छ?
यसो छ, अब प्रतिशत भन्दा पनि अब नेपालको अहिले पर्यटनमा प्रत्यक्ष रूपमा रोजगार भने चाहिँ करिब 3 लाखको हाराहारीमा चाहिँ प्रत्यक्ष रूपमा रोजगार छन् नेपालमा। त्यसै गरिकन अब तपाईँको अप्रत्यक्ष रूपमा रोजगार हुनेको सङ्ख्या चाहिँ नि 7-8 लाख छ। त्यसले गर्दाखेरि चाहिँ टोटल 10 लाख 10-11 लाखको हाराहारीमा चाहिँ मान्छेहरू चाहिँ नेपालको पर्यटन क्षेत्रमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा लाभान्वित भइरहेका देखिन्छन्।
अब नेपालमा नि अघि तपाईँले कुरा गर्नुभयो, हामी चीन जतिको पूर्वाधारमा सम्पन्न छैनौँ, भारत जतिको हामी सक्षम छैनौँ, प्रविधिमा सक्षम छैनौँ भन्नुभयो होइन। र नेपालमा चाहिँ पर्यटनलाई एउटा उद्योगका रूपमा चर्चा गरिन्छ, उद्योग हो भनिन्छ र आम्दानीको ठुलो स्रोत पर्यटन क्षेत्र हो र यसलाई उद्योगका रूपमा अगाडि बढाउनुपर्छ भन्ने विषयमा विभिन्न छलफल र बहस पनि भन्नुहुन्छन्। तर जसरी उद्योग भनिन्छ नि पर्यटन क्षेत्रमा, त्यतिकै उद्योगलाई जसरी लगानी गर्न सकिएको छ, गरिएको छ?
अहिले पछिल्लो समयमा जस्तै अघि यहाँले मैले निवेदन गरेँ, जस्तै तपाईँको अहिले 20-22 वटा जति चाहिँ नि तपाईँको 5 स्टार होटलहरू काठमाडौँमा आइसकेका छन् होइन। त्यसमा पनि अहिले पछिल्लो समयमा आउनेहरू त सबै इन्टरनेसनल चेन होटलहरू आइरहेछन् र यिनीहरूले हजारौँ सङ्ख्यामा चाहिँ मान्छेहरूलाई रोजगारी दिइरहेको अवस्था पनि छ। त्यो हिसाबले कुरा गर्दाखेरि अब पर्यटन पनि उद्योगको रूपमा विकास भइसकेको छ, 3-4 लाखले रोजगारी पाएछन् भन्ने हिसाबमा चर्चा परिचर्चा भइरहेको छ र उद्योगले जसरी सब्सिडी पाउनु पर्यो भन्ने खालको कुरो पनि छ। र फेरि सबभन्दा अघि यहाँले अघि अब डोमेस्टिक र भनौँ इन्टरनेसनल टुरिज्मको कुरा गर्दामा चाहिँ अब फेरि यो नेपालको यो मात्रै एउटा विशेष क्षेत्र हो जसबाट चाहिँ विदेशी मुद्रा ढुक्क छ नेपालमा भित्रिन्छ क्या होइन। त्यसले गर्दाखेरिमा चाहिँ अब यसलाई चाहिँ त्यो भएर उच्च प्राथमिकीकरण गरेर अगाडि बढाउनु पर्ने छ। त्यो भएर अलि अगाडि हेर्नु भने यहाँले 2-3 साल अगाडि चाहिँ नेपालमा कुनै बेला विदेशी मुद्राको क्राइसिस परेको थियो, कोभिड लागेको बेला विदेशी मुद्राको क्राइसिस परेको थियो। त्यो बेला क्राइसिस पर्नु अरू कारणमध्ये एउटा पर्यटन पनि थियो, किनभने पर्यटक आगमन ठप्प थियो होइन।
पर्यटक नआएका कारण
र बिस्तारै बिस्तारै पर्यटक आगमन तपाईँको सुरु हुने बित्तिकै मैले हिजो अस्ति भर्खर न्युज पढिरहेको थिएँ, नेपालमा विदेशी मुद्रा नै धेरै हुन थाल्यो अथवा चाहिँ हुन्छ नि हामीले टार्गेट गरे भन्दा धेरै उठाएको छ भन्ने हिसाबमा पनि विदेशी मुद्रा पनि हामीसँग चाहिँ नि हामीले टार्गेट गरे भन्दा अलिक धेरै छ भन्ने खालको भनेको चाहिँ यो पर्यटनले चाहिँ विभिन्न हिसाबमा हामीलाई फाइदा गरिरहेको देखिन्छ।
तरलता धेरै भयो,
त्यो कारणले यसलाई उद्योगको रूपमा मान्यता दिएर अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा अब व्यवसायीहरूले विभिन्न समयमा लबी पनि गरिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ।
आवाज उठाउनुहुन्छ।
त्यसमा पनि अनि हामीले पनि मुख्य रूपमा अब जस्तै रोजगारीको मात्रै आवश्यक छैन, कर पनि राम्रोसँग तिरेको हुन्छ नि। एउटा होटलमा भनौँ 5 स्टार होटलमा कम्तीमा 300 जना स्टाफ हुँदाखेरिमा त त्यसका त्यो फुड कन्जम्सन भनौँ हरेक सामानहरू तिर्दाखेरिमा भ्याट तिर्नेहरूदेखि लिएर तपाईँको सर्भिसेस ट्याक्सेसहरू विभिन्न गर्दाखेरिमा सरकारलाई राजस्व पनि राम्ररी बुझाइरहेको हुन्छ। त्यो हुनाले यो अहिले विशेष क्षेत्र नै हो।
हुन्छ, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दादा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने। एपी टक टाइमलाई आजको लागि समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।